Hello everyone, good morning, छोरले नमस्ते। Welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आजको न्यू डे न्यू भ्लग चाहिँ यहीँबाट सुरुवात गर्न चाहन्छु। यसरी घाम आयो फेरि, भर्खरसम्म शीतलै थियो, यसरी घाम लाग्यो, घाम लाग्दैछ। अनि त्यसपछि आज चाहिँ हेर्नु मलाई के भयो, राति सुतेर बिहान उठ्दाखेरि त आँखा यस्तो के हेर्नु त, यहाँ आँखामा केले टोक्दो टोक्दो। बर्खाको समयमा चाहिँ के केले टोक्छ टोक्छ, के के आउँछ, कति धेरै किरा आउँछ, सय थरी किरा आउँछ होला यार हाम्रो घर त। ओहो, राति त किरै किरा के, त्यो बत्तीमा किरा, अनि बत्ती बालेर सुतेको किरै किरा आयो, निभाएर सुतेको। सधैँ त बत्ती बालेर सुत्छौँ बेबी भएदेखि, अनि निभाएर सुतेको। केले टोको टोको, आज म पसल नै जान्न, यस्तो हेर्न पनि अप्ठ्यारो भइरह। यहाँ टोको, अनि त्यसपछि यहाँ पनि के जस्तो बसेको क्या, के भयो के भयो। हजुरहरू पनि झुल लाएर सुत्दा सुत्दा पनि के झुल लाएरै सुतेको, हामी त झुल लाएर सुत्छौँ। अनि हजुरहरू पनि एकदम सचेत हुनु होला है साथीहरू, किरा के आयो भने झुलसुल लाएर सुत्नु होला। अब बर्खाको समयमा त सर्पहरू किराहरू सही हिँड्छ फेरि। बर्खा लगाइसक्यो, शीतलै थियो, फेरि घाम टल्किन लाग्यो। आज चाहिँ म पसल जान्न, दिनभरि मैले के के गर्छु त भनेर हजुरहरूलाई पनि देखाउने नै छु। स्टे ट्युन साथीहरू। बाँदर आहा भन्नुभयो खेतमा, हेर्न जानु पर्यो यहाँ। मम्मीहरू पनि, मम्मी बाबा हुनुहुन्न खेतमा, बाँदर आछ रे हेर्न जाऊ।
फेरि मकै सकै खाइदियो। यहाँ हामीले ब्याड धान छरेको पानी चाहिँ सुकिसक्यो। पानी फेरि यताको खोलाबाट ल्याउने हो, पम्प सेटबाट खोलाबाट ल्याउँछौँ। कहाँ आएर बाँदर? ए बाँदरले त के हो र, डुम्सीले हैरान पारे। डुम्सी हो कि बँदेल पनि, वन बँदेलले हैरानै पारेको। ए हाम्रो मकै हो कि धानमा पानी पनि सुकेछ ब्याडमा। कता हो बाँदरजी आउनुभएको? छैन त हौ। त्यहाँ एउटा दाइले भन्नुभएको थियो। ए हाम्रो यहाँ यो कति मिठो बेलौतीको बोटो के मकै अब देखाउँछु है हजुरहरूलाई। त मासतिर यस्तो छ। म जाँदैछु बाँदर हेर्नलाई। कहाँ आएछ बाँदर त होइन होला, बाँदर त आउनु यता ढेँडु आउँछ, ढेँडु वा आउँछ। आँखा यस्तो अप्ठ्यारो भइरह। बर्खाको बेला त के के आउँछ के के आउँछ, किराहरू पनि कति थरीको किरा आउँछ। अनि त्यो घरमा फेरि अगाडि त तिरपालहरू धानहरू राखेको, सर्प मार्नुभएको बुढाले, हरियो सर्प। यस्तो मौसम त।
पारी पारी देख्नुभएको चाहिँ घोडेबास हो। मौसम यस्तो छ, कता रहेछ थाहै छैन। म फर्केँ, हेर्न जान्न, म फर्किएँ अब घरतिर। बिहान बिहानै यस्तो क्लाउडी छ आज चाहिँ, आजको वेदर क्लाउडी क्लाउडी। माथि अर्को गाउँ छ, फर्के च्याउ गाउँ जान्न। फेरि बाबु रोयो भने मेरो कहाँ गएको, ए यहाँ रहेछ र पो हैछ, उता उता गएको म चाहिँ। यी साथीहरू हेर्नुहोस् त, यहाँ बसे। ओ बन्दर, बन्दर होइन ढेडुवा एउटा देखेँ यहाँ, अर्को कता हो त, एक्लै आएर रहेछ क्या हो, झुन्डसँग नआएर रहेछ। यहाँ पो रहेछ, यहाँ माथि यही बाटो यताबाट हिँड्दै गएको, यता माथि आएर रहेछ। ऊ अर्को उता बुढा र बुढी भएर आएर रहेछ। यहाँ बुढा, यतापट्टि बुढी कता गई, उता लुकी, उता रुख हल्लाइरह्यो नि यहाँ। ओ यहाँ चाहिँ बुढी त खान्न होला। ए बुढा बुढी, अनि यहाँ फेरि के हो? हजुर फेरि सासु हो कि ससुरा हो? ठुलै छ त यो त। हेलो ढेडुवाजी, हाम्रो मकै नखाइदिनुहोस् है, त्यही त यति हो, उताको खेतमा लगाएन यति हो, नखाइदिनुहोस् है, म घर गएँ। हेलो, ऊ उता एउटा उता। ओ सासु हो कि ससुरा? ढेडुवाको ससुरा, नखाइदे मकै हाम्रो। पनि बेलौती फल्यो बाटैमा, यहाँ त स्कुल हुने केटाकेटीले खाइदिन्छन्। रन्न हामीले खान पाइन्न, बाटो बाटोको त खान पाइन्न हामीले। म फर्किएँ, उहाँ माथि रहेछ, म चाहिँ उता पुगिरहेको।
A few moments later.
ए आइसकेँ, घर आएँ म। रोछ मेरो छोरा, मलाई गाली गर्छ। हेर्नु साथीहरू, छोरा यसरी गरिदिरहेको म आउँदा मेरो बुढा चाहिँ भागिहाल्नुभयो। म आइसकेँ, नरौ। ल ल ल, ए सानो के हाल्नु। साथीहरू, म आउँदा रोथ्यो नि मेरो बेबी, म सुताएँ, नुन खाना दिएर सुताइसकेँ। अब चाहिँ उसको लागि आज एप्पल प्युरी खुवाउनु। बोल्न आउन के बेबी भएपछि यसरी बोल्ने साथीहरू हेर्नुहोस्। बुढा नुहाउनुपर्छ, टावेल चाहियो। लिनुहोस् लिनुहोस् बुढाजी टावेल। अब चाहिँ म एप्पल प्युरी गराउँछु, किचनमा गएर भेटौँ है साथीहरू। अनि आज चाहिँ एप्पल प्युरी गराउँछु तपाईँहरूलाई। मैले भिडियो, म त भर्खर नयाँ नयाँ भ्लगर हो नि त, भ्लगरै भनौँ न, हाँस लाने अरू गाउँले साथीभाइहरू। नयाँ नयाँ भिडियोमा अझैसम्म प्युरी एप्पल प्युरी खाएको देखाएन नि, किनभने सुरुवात केबाट भएको थियो भन्दा एप्पल प्युरीहरू खुवाएन, किनभने सुरुवात एप्पल प्युरी गराउन लाएँ। आँखा त ध्वस्तै बनाएको साथीहरू, हेर्नु न क्या देख रहे हो गाइस, कितना ब्युटिफुल हूँ मैं। मेरो चाहिँ भ्युवर्सहरू इन्डियाबाट नि हुनुहुन्छ, त्यही भएर हिन्दी बोल्न पर्छ कि साथीहरू। भ्युवर्स त नभए मेरो मामा माइजू बजै बहिनीहरू दाई भाइहरू टन्नै हुनुहुन्छ, उहाँबाट नि हेर्नुहुन्छ। उहाँबाट हेरेको चाहिँ मलाई त्यो टिभीमा हेर्नुहुन्छ, अनि उहाँहरूले मलाई फोटो खिचेर पठाउनु भएको थियो, त्यही भएर म हिन्दी बोल्छु ल, माइन्ड नगर्नु होला। हेर्नुहोस् त, यस्तो गराइसकेँ मैले, आधा मात्र काटेको, आधा काटेर उस गर्ने, आधा चाहिँ साँझको लागि। मैले चाहिँ अहिले चाहिँ बिहान र साँझ खुलाउँछु कि, बिहान खुलाउँछु 8-9 बजीतिर, अनि साँझ पसलबाट आएपछि 5 5:30 हुन्छ, त्यसरी खुलाउँछु साथीहरू। अब यसलाई चाहिँ चिठी लाएर उस गर्नुपर्ने हुन्छ। अब सिधै म त खुवाउँदा भेट्छु है हजुरलाई। मैले चाहिँ हजुरहरूलाई प्युरी बनाएर खुवाउने बेला भेट्छु भने फेरि बनाउनु मन लाग्यो। म कोठामा आएको छु, सुत्दैनौँ हामी यो कोठामा। यी यस्तो छ हालत, हालत खराब छ साथीहरू, ध्वस्तै पारेर सुत्ने। यता हेर्नु मलाई मोटापाले छोएपछि यस्तो हुन्छ। कहिले दुब्लाउने, दुब्लाएँ त म कस्तो राम्री हुन्थ्यो होला, अझै राम्री नै छु, राम्री नै छु म, अझै दुब्लाएँ भने कति राम्रो हुम्ला। आफूले आफूलाई जहिले पनि राम्री छु भनेर सुरुवात गर्नुपर्छ। नराम्रो त के नराम्रो, सबै राम्रो हो, सबै संसारमा सबै कुराहरू राम्रो छ। जस्ट हेर्ने आफ्नो नजर मात्र हो। तर आज मेरो नजर यस्तो भएछ देख्नुभयो, अनि त्यही भएर म आफूले आफूलाई सधैँ राम्री भन्छु, किनकि आफ्नो सेल्फ केयर अनि सेल्फ कन्फिडेन्टको लागि आफूले आफूलाई राम्रो भन्नुपर्छ। नराम्रो भन्नको लागि त सारा संसार छँदैछ नि, मरेपछि मात्र राम्रो भन्छन्।
मेरो छोरा चाहिँ यस्तै हो कि। अब यही चम्चा समात्यो रोएर खाना त खान्छ सरासर। ल ल ल, को खान्छ को खान्छ को खान्छ को खान्छ। मेरो बेबीलाई चाहिँ यसरी खुलाउँछु मैले। अब तपाईँहरूलाई खाना खाँदा भेट्छु है त।
मैले छोरालाई प्युरी खुवाएर पनि यहाँ अब खाना खान आइसकेँ। खाना खान आइसकेँ। यो भात, यो फेरि आलु र भेन्टाको तरकारी, कागती, आलु तामाको तरकारी, यहाँ फेरि यो लोकल कुखुराको मासु, हाम्रै घरको रातो हालेको मासु, यो डल्ले खुर्सानी, अनि यो दाल, यो एक गिलास पानी, पानी त मैले खान नखाएको, दही, हाम्रो काली भैँसीले दिएको दुधबाट बनाइएको अर्ग्यानिक दही। मम्मीले उहाँ कसरी हेर्नुभयो। म खान्छु साथीहरू। आलु र भान्डा खान मन लागेर लिएर आएको, मिठो तरकारी। मासु छ, खान्छु मासु। म खान्छु साथीहरू। आज दिउँसोभरि घरै बस्ने हो, के के गर्छु देखाउँछु है तपाईँहरूलाई। Stay tune.
Baby कियान चाहिँ अझै सुत्दैछन् साथीहरू, त्यति बेलासम्म म नुहाउँछु।
अनि आइसक्यो साथीहरू, फेरि यही लुगा लगाएँ। बिहान भर्खर लगाएर के भयो, त्यही भएर फेरि यही लगाएँ। यहाँ मेरो बाबु पनि म नुहाएर आएँ, यसो कपडा फेरि ठ्याक्क उठेर कियान पनि। ए के हो, पमिला छोरा त हो। ए पमिला, पमिलाले होइन नि त। यहाँ कस्तो गरे हाम्रो छोरा। कियानु उठ्नु भयो, उठ्यौ तिमी, उठ्यौ, उठ्यौ को? हँ हो गएर कस्तो गरे मुख पनि गरे। साथीहरू हेर्दै गर्नुहोला, स्टे ट्युन। अब उस्तो चाहिँ बुबु खाएर पनि यस्तरी हेऱ्यो। टुलुलुलुलु टुलुलुलुलु टुलुलुलुलु।
साथीहरू टिकटक बनाउनु लागेको त पानी आयो, कस्तो गर्यो मेरो छोरा, पानी आयो, पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाइ आछु छोरा छिटो जाऊ, छिटो जाऊ, भित्र जाऊँ, भित्र जाऊँ, भित्र जाऊँ। ओहो पानीले खुट्टायो हो छोरा, मलाई खुट्टायो, हेर न कस्तो गर्यो।
आज दिनभरि के के गर्छन् हेर्नुहोस् भनेको त साथीहरू, हेर्नुहोस् त, ल हेर्नुहोस् पानी पऱ्यो। आमा छोरा ऊ त्यहाँ पुलमा गएर टिकटक बनाएको त पानी पो पऱ्यो। यता हेर कियान, ए लिनुहोस्, ए पानी पऱ्यो, पानी पऱ्यो, पसिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। यसरी बसिरहेको ए यसरी पानी परेछ। यी कुखुराहरू यहाँ बस्छ। कुखुरा हुने घर चाहिँ कहिले नि सफा हुन्न, कुखुराले आची गरिहाल्छ। आमा छोरा चाहिँ पानी परेको मजा लिँदैछन् साथीहरू। पानी पऱ्यो, झन् ठुलो पानी पऱ्यो। कियानले कति मजाले हेर्छ। कियान, कियानु, कियानु। पानी चाहिँ बन्द भइसक्यो साथीहरू, 5 मिनट नै आएन होला, 5-10 मिनट पनि आएन पानी। यसरी बस्दै अझै पनि एक सुत्ने यहाँ यस्तै चल्दै बसेर बाबु चाहिँ म यस्तो हेर्दै बसेको। ए यस्तो चल्दै, ओ चलुवा, ओ चलुवा केटा, ए चले मेरो छोरा। छोराको नि यहाँ कता हो रातो भयो नि देख्थ्यो कि यहाँ कान पछाडि। ए हेर त, यता हेर त, हाँस्देऊ।
समात्न खोज्छ अझै, समात्न खोज्छ अझै, ए खाने होइन, मम्मीको हात खाने होइन।
फेरि पनि बेबी कियानको लागि प्युरी बनाउने बेला भयो, 4:30 भइसक्यो साथीहरू। अब अर्कोचोटि खुलाउने बेला भयो, फेरि रेडी गर्छु। किचनमा हो, लाइट त यस्तै हो, यस्तो गर्मी भयो नि पसिना। आँखा त बिहान वा झन् गाह्रो बनायो मलाई त। फेरि बनाउँछु, अहिले देखाउँछु साथीहरू। अहिले चाहिँ म बनाउँछु। बोक्रा तासेर काटेर रेडी गराइसकेँ। अब यसलाई कुकरमा सिटी लाउँछु। हेर्नुहोस् साथीहरू, अब त 6 पनि बजिसक्यो, साँझ पर्न लाग्यो, शीतल छ अहिले त मौसम, यस्तो छ नजारा। ए आमा आइन्, कस्तो राम्रो हो खोला है। ए हेर्नु हाम्रो घरको अर्ग्यानिक केरा, हाम्रै आफ्नै बारीको अर्ग्यानिक केरा। केरा खाने भए आउनु होला। केरा घरकै केरा हो यो, हाम्रो घरमा फलेको अर्ग्यानिक केरा। खाइसकेँ मैले त, एउटा खाएको त पेट त डुम्म, एउटै खाने बित्तिकै। अब साथीहरू यस्तै छ, यति बेला भइसक्यो, 6 बजिसक्यो। अब मेरो भ्लग चाहिँ यतैतिर एन्ड गर्छु होला सायद। ए यहाँ कुखुराहरू छ, आज पानी परेर यस्तो भयो कि मौसम त, मौसम यस्तो छ, यस्तो छ मौसम, यस्तो छ हरियाली। कुखुरा त खाली हो के चर्ने। अब साथीहरू मेरो चाहिँ भिडियो यति नै आज यहाँसम्मको 6 बजीसम्म। त्यसपछि मैले अरू नेक्स्ट भिडियोमा बनाउँला। आजको भिडियो यतिसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel. Bye bye साथीहरू, love you all.